श्रुति र सिर्जना पुग्न त गाउँलेहरू भएको ठाउँमा पुगेका थिए, तर तिनीहरूको त्यति विधि विधि वंशै भयो। त्यस्तो विधि चोटपटक खाएर उनीहरू फर्केर आए, तर पनि गाउँलेहरू र रामको मनमा चाहिँ उनीहरू कसरी आइपुगे त, यहाँ केही न केही सुराग पाएर आएकै हुन् त भन्ने लागेको थियो। तर गाउँलेहरू त्यहाँ बस्न डराएका थिए। अब पनि हामी यहाँ बस्यौँ भने शक्तिका गुन्डाहरूले जे पनि गर्न सक्छन् भनेर गाउँ सरौँ भनिरहँदा रामले चाहिँ तपाईँहरूले केही चिन्ता गर्नु पर्दैन, यहाँ सबै तयारी भइसक्यो, अब चाहिँ प्लान बी अपनाउनुहोस् है रमेश दाई भनेर रमेश दाईलाई जिम्मा दिएर त्यहाँबाट जान्छन्। रामले त्यस्तो गोप्य तरिकाले योजना बनाएका थिए, तर हेर्नुहोस् त यो श्रुति र सिर्जनाको दिमागले गर्दाखेरि उनीहरू त्यहाँ गाउँलेहरूको रहस्य पत्ता लगाउन गएका त थिए, तर उनीहरूको नतिजा आयो शून्य। मजाले धोबी धुलाई पिटाइ खाएर आए, तर पनि उनीहरू हार मानेका चाहिँ छैनन् है। अनि फेरि अब यता सृजना, श्रुति र चम्पा बसेर त्यही विषयमा कुरा गरिरहेका थिए, तर श्रुतिलाई चाहिँ मैले यिनीहरूलाई देखिरहेको हो, चिनिरहेको हो भन्ने मनमा लागिरहेको थियो र केही न केही रहस्य त छ है, जुन कुरा हामीले थाहा पाएका छैनौँ, गाउँलेहरू मरेका छन् जस्तो मलाई लागेको छैन भन्दा चम्पा र सृजनाले त मरिसके, हामीले नै त्यो छाप्रोमा थुनेर मारेको होइन आगो लगाएर भन्ने जस्ता कुरा गरेका थिए। तर श्रुतिले चाहिँ एकचोटि त्यहीँ गएर विचार गरौँ भन्दा उनीहरूले त्यो सुरुङ देख्छन्। अनि त्यसपछि त उनीहरूलाई विश्वास भइहाल्छ कि रामे आफू पनि यो सुरुङबाट भागेर बाँचेको र उसले पनि गाउँलेहरूलाई यहीँबाट भगाएको भन्ने कुरा उनीहरूले निदो गरेर गएर शक्तिलाई सुनाउँछन्। अनि यो कुरा सुनिसकेपछि त सबैजना अचम्म मान्छन्, रामे किन मौन बस्यो भनेको त भित्रभित्रै यस्तो योजना बनाएको रहेछ र पो हामीसँग मौन बसे जस्तो गरेको त त्यसले गाउँलेहरूलाई बचाएकै हो भनेर उनीहरूले पनि आकलन गर्छन्। अनि त्यसपछि कहाँ लगेर राख्यो त त्यसले गाउँलेहरूलाई भन्ने जस्ता कुरा गर्दाखेरि श्रुतिले हामीलाई यो विषयमा पनि अलि शङ्का छ, हाम्रा गाउँलेहरू मरे भनेको 2-3 दिनपछि केही अचम्मका मान्छेहरूलाई हामीले देखेका थियौँ, माथि जङ्गलमा गएर बसेका छन्, हिजो हामी तिनीहरूको बारेमा चियो गर्न पनि गएका थियौँ, तर तिनीहरूले हामीलाई बेसरी पिटे भनेर कुरा सुनाइदिइसकेपछि मलाई चाहिँ शङ्का लागेको छ भनेर उनले कुरा गर्छिन्। अनि त्यसपछि त शक्तिले पनि यदि शङ्कै लागेको हो भने ल जाउँ न त, ढिलो गर्दाखेरि उनीहरू भाग्न सक्छन् भनेर गएका थिए। तर पहरा दिनका लागि चतुरे बसेका थिए नि त, चतुरेले उनीहरू आएको देख्ने बित्तिकै खबर गरिदिन्छन्। त्यसपछि त सबै गाउँलेहरू भित्रभित्रै सुरुङबाट अर्कै ठाउँमा गएर बस्छन्। त्यो रहेछ रामको प्लान बी। अनि रमेश दाइले सबै कुरा भन्छन्, रामको प्लान बी यही हो, अब उनीहरू हाम्रो छाप्रामा हेर्छन् अनि त्यहाँ हामी कसैलाई पनि देख्दैनन्, अनि गाउँ सरेर गइसकेछन् कि क्या हो भन्ने उनीहरूले निदो गर्छन्। उनीहरू गइसकेपछि फेरि हामी यहीँ बस्नेछौँ भनेर यी सबै कुराहरू भनिदिन्छन्। नभन्दै अब शक्तिले त्यहाँ कोही मान्छे नदेखेपछि अनि त्यहाँका सामानहरू छरपष्ट र त्यहाँ तीन रङका ती कपडाहरूलाई झन्डा बनाएर झुन्डाएको देखेपछि उनीहरू गाउँले होइनन्, जङ्गली मान्छे हुन्। यी जङ्गली घुमन्ते मान्छेहरू बसेर जाने बेलामा यस्तै झन्डाहरू टाँगेर राख्ने गर्छन्। यिनीहरूलाई जिस्काउन हुँदैन, यिनीहरूले बोलेको हामीले केही पनि बुझ्दैनौँ, तर पनि यिनीहरू एकदमै खतरनाक हुन्छन्, भालाले मार्न पनि सक्छन्, धन्न तिमीहरू बाँचेछौ भनेर ल तिनीहरू गाउँले होइनन्, ल जाउँ हिँडाओ भनेर तिनीहरूलाई विश्वास दिलाएर लिएर जान्छन्। फेरि चतुरेले इसारा गरिदिएपछि सबैजना पहिलाकै जस्तै तरिकाले त्यहाँ सरसफाइ गरेर बस्न थाल्छन्। अनि श्रुति र सिर्जना चाहिँ राम भएको ठाउँमा आएर गाउँलेहरू मरेकै हुन् त भनेर सोधिरहेका थिए। रामले अँ मरेकै हुन्, तिमीहरूकै अगाडि जलेर मरेका होइनन्, म त भित्तो भत्काएर भागेकाले बाँचेको भनेर यस्तै कुरा गर्दाखेरि हामीसँग के झुटो बोलेको छस् हँ? तैँले यतिका समयसम्म हामीलाई झुक्काएर राखेको रहेछस्, भित्तो फुटाएर होइन सुरुङबाट भागेको भन्न भनेर उनीहरूले भनिदिइसकेपछि अब यिनीहरूले थाहा पाए भनेर होला राम अलिकति अनुहारको रङ परिवर्तन गरे जस्तो गर्छन्। अनि त्यसपछि चाहिँ ए तिमीहरूले सुरुङको बारेमा थाहा पायौ, देख्यौ, ल आओ त त्यो सुरुङ किन राखेको रहेछ भन्दै उनीहरूलाई लिएर गएका थिए। त्यहाँ त गाउँलेहरूको फोटोमा माला लगाइएको थियो र साइडमा बत्ती पनि बालेर राखिएको थियो। अनि रामले चाहिँ झाँक्रीले भनेर मैले गाउँलेहरूको आत्मा पुर्नको लागि यो सबै गरेको हो भन्दा उनीहरूले विश्वासै गर्दैनन्, तैँले हामीलाई पटक पटक झुक्काइसकिस्, अब हामी तेरो कुनै पनि नाटकमा फस्दैनौँ भनेका थिए। तर रामले चाहिँ यो मात्रै होइन, मैले अन्त पनि सुरुङ खनेको छु भन्दै त्यहाँका फोटोसोटो अब उनीहरूले विश्वासै गर्दिनँ भनिसकेपछि रामले चाहिँ किन तिनीहरूलाई त्यो देखाउनु पर्यो त नि भनेर होला सबै फोटो लिएर आउँछन्। अनि अझ मैले गाडेको आत्मालाई तिमीहरूले बाहिर निकाल्न बाध्य बनायो, अब चाहिँ तिमीहरूको ज्यानमा खतरा छ है भन्छन्। अनि उता बाहिरपट्टिको सुरुङ पनि देखाउँछन्, ल त्यहाँ त आत्मा पूर्णलाई बनाइस्, यहाँ चाहिँ किन बनाइस् भनेर सोध्छन्। दिमाग चाहिँ जे हो श्रुति र सिर्जनाको चाहिँ एकदमै जासुसकै जस्तो छ है। त्यति भनिसकेपछि गाडेर मात्रै हुँदैन, आत्मालाई निस्किने बाटो पनि चाहिन्छ अरे।
अनि त्यही झाँक्रीले भनेअनुसारले मैले त्यो सुरुङदेखि यहाँसम्म आइपुग्नका लागि 300 मिटर लामो सुरुङ बनाएको छु। आत्माहरू त्यहाँबाट यो सुरुङको बाटो हुँदै बाहिर निस्किन्छन् र जङ्गलतिर जान्छन् भनेपछि अह हामी तेरो कुनै पनि कुरामा पताउँदैनौँ, तैँले यही सुरुङबाट गाउँलेहरूलाई भगाएको होस् भनेका थिए। अनि रामले चाहिँ मेरो कुरामा विश्वास गरे गर, नगरे नगर, तर तिमीहरूकै कारणले गर्दाखेरि मैले गाउँलेहरूको आत्मालाई बाहिर निकाल्नु परेको छ, अब तिमीहरूलाई ठुलै समस्या आइपर्छ है भनिदिन्छन्। अनि त्यसपछि त अब यो रामले यतापट्टि खनेको सुरुङको बारेमा पनि गएर शक्तिहरूलाई अपडेट दिन्छन्। त्यसपछि त उनीहरू ढुक्क हुन्छन् कि रामले गाउँलेहरूलाई भगाएकै हो भनेर। तर अब गाउँलेहरू कहाँ छन् भनेर पत्ता लाउन उनीहरूको बसको कुरा भएन। रामले यति गोप्य तरिकाले योजना बनाएका छन्। त्यसपछि त शक्तिले दिमाग लाएर श्रुति, सिर्जना र चम्पा तिनैजनाले राममाथि निगरानी गर्ने, अनि त्यसपछि मात्रै हामी हाम्रो लक्ष्यमा पुग्न सकिन्छ भनेर त सबैजनालाई उता चियो गर्न भनेर पठाउँछन्। उनीहरू पनि त्यही सुरुङकै बाटोबाट आउँछन्। अनि त्यसपछि अब कहिले खनेको होला, कसरी खनेको होला भनेर यस्तै वाद विवाद छलफल गर्दै थिए। अनि चम्पालाई चाहिँ भूत प्रेत भनेपछि डर लाग्दो रहेछ। यामा हामीलाई त्यो आत्माले मार्छ कि क्या हो भनेर डराएर कुरा गर्दाखेरि तपाईँ ढुक्क हुनुहोस्, केही पनि हुन्न, त्यो रामेले नाटक पारेको, हामी छौँ नि भनेर सान्त्वना दिँदै थिए। राम आइपुग्छन्, तिमीहरू अझै पनि त्यही सुरुङमै अल्झिएर बसेका छौ, मैले तिमीहरूलाई सबै सत्य कुरा त भनिहालेँ नि, अब तिमीहरू मान्दैनौ भने तिमीहरूकै मर्जी, अब केही न केही खतरा चाहिँ हुनेवाला छ है। अघि म जङ्गलबाट आउँदाखेरि मेरो आँखा अगाडिबाट केही सेतो गए जस्तो भयो, मलाई आङ जिरिङ्ग भयो, कानमा पनि टु गरेर शङ्ख बजेको जस्तो बजिरहेको थियो, अनि दाहिने आँखा पनि बेसरी फरफराएको छ। मेरो आँखा फरफराउनु भनेको त आफूभन्दा ठुलो मान्छेलाई हानि नोक्सानी हुनु हो, विचार गरा है, अब तिमीहरू सबैको ज्यान धरापमा छ भनिदिन्छन्। अब राति चाहिँ सबैजना सुतिरहेका थिए, चकमन्न अँधेरो थियो। श्रुति दिदी, सृजना दिदी भनेर कमलाले बोलाउँछिन्। त्यसपछि उनीहरू बाहिर आएका थिए, दायाँ बायाँ यता त्यता हेर्दै हेर्दै आँगनमा आइपुगेका थिए। अगाडिबाट त भूतको अवतारको एकजनालाई देख्छन् अनि उनीहरू डराउँछन्, मलाई किन मारेको तिमीहरूले, अब तिमीहरू पनि बाँकी रहँदैनौ भनेर खित्का छोडी छोडी हाँसेको आवाज सुन्छन्। त्यो आवाज कमलाको नै थियो। अब उनीहरूलाई त लागेको छ नि त गाउँलेहरू सबै मरे, कमला पनि मरी भन्ने। अनि त्यही भएर डराएर जान लाग्दा ढोकामा अर्को एकजना, फेरि पछाडिपट्टिबाट अर्को एकजना, उहाँ त्यो छाप्रोमा खनिएको त्यो सुरुङ थिएन, त्यो सुरुङबाट डर लाग्दा तिन तिनजना मान्छेहरू यसरी यसरी निस्किएर त सबै गाउँलेहरू भूतकै अवतारमा अचानक त्यहाँ अब अगाडि आइपुग्दाखेरि त हे भगवान, उनीहरूको त सातै जान्छ। झन् चम्पा त त्यसै डराउने मान्छे, यो सबै देख्दाखेरि त होसै उडे जस्तो भएकी थिइन्। अनि सबैजना नजिक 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 गर्दै गर्दै आएर त उनीहरूलाई घेर्न थाल्छन्, उनीहरू आत्तिन थाल्छन्। अनि त्यही वरिपरि उनीहरूलाई डराउन दिँदै दिँदै घेर्दा घेर्दै त तिनजनाले श्रुति, सिर्जना र चम्पालाई काँधमा बोकेर कतै लैजान लागेका छन्। जे होस् रामले चाहिँ नयाँ नयाँ योजनाहरू बनाइरहेका छन्। गाउँलेहरू मरे भनेर ती शक्तिका गुन्डाहरू र शक्ति चुप लागेर बसेको बेलामा दुर्गा आमा हराइन्, मुना हराइन्। अनि अब अहिले यो सबै सुरुङका काण्डहरू, उता मान्छेहरूका काण्डहरू सबै आइसके, तर पनि यी सबै कुराहरू पत्ता लागिसक्दा पनि शक्तिले भने एउटा निचोड निकाल्नै सकेको छैन। शक्तिको अगाडि रामका सबै पर्दाफासहरू हुन सकेकै छैनन्, कुनै पनि हालतमा हुँदैनन् पनि। रामले यति गोप्य तरिकाले योजना बनाएका छन् भन्ने कुरा त उनीहरूलाई के थाहा। अब यसै गरी गरी रामले चाहिँ त्यो शक्तिको खेल नै खत्तम पारिदिनुपर्छ, त्यसलाई पहिलाको जस्तै गरेर जेलमा पठाउनुपर्छ। पहिला त शक्ति जेलबाट निस्किएको थियो, तर अब चाहिँ कहिल्यै निस्किन नपाउने गरी रामले त्यसलाई मुद्दा हालेर जेलमा पठाइदिनुपर्छ। अनि त्यसपछि आफ्ना गाउँलेहरू आफ्नो परिवारसँग उनीहरू हाँसी खुसी भएर बस्नुपर्छ। रामको सदैव जित भएको थियो र अब पनि रामकै जित हुनुपर्छ। शक्ति र शक्तिका गुन्डाहरू यस्ता गलत काम गर्ने मान्छेहरू त हार्नै पर्छ भन्ने को कोलाई लागेको छ त। अब हुन त श्रुति र सिर्जना रामका आफ्नै दिदीहरू हुन्, तर तिनीहरू आफ्नै दिदी भए पनि दिदीको जस्तो व्यवहार गरिरहेका नै छैनन्। उनीहरूले रामको कुभलो चिताइरहेका छन् कि अब यसपटक चाहिँ राम, कमला, मुना र गाउँलेहरू मिलेर श्रुति र सिर्जनालाई मजाले सजाय देलान् त। अब रामको बारेमा कहिल्यै पनि गलत नसोच्ने बनाएर श्रुति र सिर्जनालाई छाड्नुपर्छ, होइन भने त्यही शक्तिकै ग्याङहरूसितै श्रुति र सिर्जनालाई पनि जन्मकैद हालिदिनुपर्छ भन्ने को को हुनुहुन्छ त? ल आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनुहोला।